लोकतान्त्रिक विधि मूल्य मान्यता अनुसार चल्नुपर्छ कि पर्दैन? कि विरोधको लागि विरोधको मात्रै कुरा गरेर हुन्छ? यो कसैको लागि हो? हिजो कस कसले गरे होला नि, हिजोको दृष्टान्तहरू सम्झिएर वर्तमान बिथोल्न पाइँदैन। अब सरकारले गर्न लागेका कुराहरूप्रति ठिक छ, त्यो एउटा आलोचनाका कुराहरू हुन सक्छन्, तर त्यसलाई जुन ढङ्गले एउटा अराजकताको स्थिति सिर्जना गर्न खोजिन्छ, यो कसरी मान्न सकिन्छ? धेरै कुराहरू छन् यहाँ। अहिले हामीहरू मुद्दा कहाँ कहाँ खोज्ने भनेर मुद्दा खोज्दै हिँड्ने धन्दा गर्नु जरुरी छैन, मुद्दा खोज्ने धन्दा गर्नु जरुरी छैन। विरोधको लागि हामी के देख्छौँ भने अब सामान्य अहिले कुराहरू आएको छ, जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले गल्ती गर्लान्, दण्डित त जनताबाट हुन्छन् नि उनीहरू, अनि जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले फैसला गर्ने कि कुनै एउटा दुईटा राम्रो विचार भएका व्यक्तिले फैसला गर्ने, के फैसलालाई मान्ने हामीहरू? हामी जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूको फैसलालाई मान्नुपर्छ भन्ने पक्षमा छौँ। सरकारले केही गर्नुपर्ने हो कि होइन? डाक्टर गोविन्द केसी आमरण अनसनमा हुनुहुन्छ, जुम्लामा गएर गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। तर मैले अहिलेसम्म हामीले बुझ्न नसकेका कुरा के हो भने मुद्दा ठिक पनि उठाउनु भएको होला, तर समाधानको प्रयत्न के? फैसला कसले गर्ने? लोकतन्त्रमा विश्वास गर्ने हामीहरूले फैसला कसरी गर्ने भन्ने कुरामा अल्मलिनु हुन्छ। फैसला भनेको तपाईँलाई इच्छा मन परेको होस् वा नहोस्, जनताबाट निर्वाचित प्रतिनिधि संस्थाले फैसला गर्छ। फैसला गर्ने कुरा त यो हुनु पर्यो। योभन्दा फरक ढङ्गले, अन्तै अलग्गै ढङ्गले आज उहाँले भन्नुहोला, भोलि कुनै एकदम त्यस्तो पवित्र भावना भएको व्यक्तिले यो गर्नुपर्छ भनेर ऐलान गर्ला, लोकतन्त्र त्यसरी चल्न सक्छ?